हेलो नमस्कार सम्पूर्ण मौरी पालन कृषक दाजुभाइ तथा दिदीबहिनीहरू। आज भने मैले एउटा अत्यन्त आवश्यक भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ रहनेछ भने आजको भिडियो विशेष गरी मुढेघरमा हामीले मौरीहरू कसरी आकर्षित गर्न सकिन्छ भन्ने विषयमा छ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने मेरो विनम्र अनुरोध छ। र मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ मेरो विशेष गरी मुढेघारमा मौरीलाई कसरी आकर्षित गर्ने भन्ने विषयमा छ। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला भन्ने मेरो विनम्र अनुरोध छ। र हामीले सबैभन्दा पहिला त मौरीको मुढेघारहरूमा यसरी सरसफाई गर्ने क्रममा यसरी आगो बालेर भित्र भएको विभिन्न परजीवीहरूलाई पूर्ण रूपमा नष्ट गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसरी आगो बालेर भित्र भएका अनावश्यक परजीवीहरू, मौरीको शत्रुहरूलाई यसरी पूर्ण रूपमा निष्क्रिय गर्नको लागि आगो बालेर मैले भित्र धुवाँ लगाइरहेको छु। भित्रको परजीवीहरू पूर्ण रूपमा नष्ट गर्नको लागि यसरी गर्यो भने मौरीलाई हानि पुर्याउने विभिन्न किराहरू हुने गर्छ, परजीवीहरू हुने गर्छ, तिनीहरू नष्ट हुन्छ र मौरीलाई कुनै पनि किराहरूले दुःख दिने गर्दैन। तसर्थ यसरी हामीले आगो बालेर परजीवीहरूलाई निष्क्रिय बनाउनु पर्ने हुन्छ। हेर्नुहोला, मैले आज चाहिँ मेरो मुढेघारहरूमा यसरी सरसफाइको क्रममा धुवाँ र आगो बालेर यसरी सरसफाइ गर्दैछु। यसरी गर्यो भने अब भने हाम्रो यतातिर सिजन मौरीहरू घर छेउमा आउने सिजन बढिरहेकोले अब विशेष यो जाडो आउने बेलामा जाडोको सिजनमा मौरीहरूले जङ्गलबाट बाक्लो बाक्लो घारहरू खोज्ने क्रममा यसरी हाम्रो घर वरिपरि आउने गर्दछ र हामीले मौरीलाई आकर्षित गर्नको लागि यसरी यो सरसफाइ गरी राख्नुपर्ने हुन्छ र मौरीहरूले आफ्नो घार खोज्ने क्रममा सजिलैसँग भेटाएर आफ्नो हुल लिएर आएर घर मौरीको यसरी गोलाहरू आएर बस्न सक्छ भने हामीले यसरी गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, मैले आगो बालिसकेको छु भने अब चाहिँ पानी हालेर यसरी सरसफाइ गर्नुपर्ने हुन्छ। भित्र पूर्ण रूपमा सरसफाइ गर्नुपर्ने हुन्छ। पानी र यो कुचोको सहायताले मैले भित्र पूर्ण रूपमा सफा गरिरहेको छु। हजुरहरूले पनि यसरी नै मौरीको घारहरू सरसफाइ गर्न सक्नुहुनेछ। हेर्नुहोला, एकदमै मजाले गर्नुपर्ने हुन्छ, आत्तिएर हुँदैन, त्यत्तिकै राखेर पनि हुँदैन। भित्र विभिन्न माकुराको जालोहरू बनाइरहेको हुन्छ अनि विभिन्न किराहरू बसिरहेको हुन्छ, तिनीहरूलाई नष्ट गरी पूर्ण रूपमा सफा गर्नुपर्ने हुन्छ। अलिकति मिहिनेत गऱ्यो भने मौरीहरू आफै आएर बसेर हामीलाई धेरैभन्दा धेरै मह उत्पादन गर्न सक्छ। र मैले यसरी मौरी आउने भागमा मौरीको प्रवेशद्वारमा मह लगाइसकेको छु र यसरी भित्र पनि लगाउनु पर्छ र मौरीहरू एकदमै आकर्षित हुने गर्छन् अनि यिनीहरूले सजिलैसित आफ्नो घार भेटाउन सक्छ। त्यसैले मैले यसरी मह लगाइरहेको छु। सबैमा पालै पालो गरी यसरी मह दल्नु पर्ने हुन्छ।
ताकि मौरीले आफ्नो घार खोज्दै आउँदाखेरि सजिलैसित घार भेटाउन सकोस् भनेर यसरी भित्र पनि लाउनुपर्छ। भित्र लाउँदाखेरि चाहिँ तिनीहरू भित्र पसेर कस्तो छ, आफू बस्न उपयुक्त छ कि छैन भनेर निरीक्षण गर्ने गर्दछ। त्यसैले भित्र पनि मजाले लाउनु पर्ने हुन्छ, यसरी भित्र लगाउनु पर्ने हुन्छ। मौरीले छिट्टै सजिलैसित आफ्नो घार भेटाउन सक्छ र आफ्नो पुरै हुल बथान आफ्नो गोला लिएर आउँछ। हेर्नुहोला, मैले यसरी मह लगाइसकेको छु। अब भने मैले यसको ढक्कन लगाउनु पर्ने हुन्छ। यसको ढक्कन राम्रोसित लगाउनु पर्ने हुन्छ। यसरी ढक्कन लगाइसकेपछि हामीले गोबर र माटोको सहायताले राम्रोसँग लिपेर राख्नुपर्ने हुन्छ, ताकि भित्र कुनै कमिला अनि अन्य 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 परजीवीहरू नछिरोस् नजाओस् भनेर हामीले यसरी ढक्कनमा चाहिँ राम्रोसित गोबर र माटोले लिपेर राख्नुपर्ने हुन्छ। र मौरीलाई पनि र आकर्षित होस् भन्ने हिसाबले राम्रोसित लिपेर राख्नुपर्ने हुन्छ। फाइनल्ली मैले यसरी सबै घारहरूमा यसरी ढक्कन लगाएर लिपिसकेको छु। अब भने मैले यसलाई आफ्नो ठाउँमा मिलाएर राख्नुपर्ने हुन्छ। मौरीहरू आउने जस्तो ठाउँमा लगेर राख्नुपर्ने हुन्छ र यसरी नै हजुरहरूले पनि गर्नुपर्ने हुन्छ। अझै मैले अर्को यसरी माटोले, कालो माटोले यसरी मौरीलाई आकर्षित होस् भन्ने हिसाबले यसरी कालो माटोले मुख वरिपरि लगाइरहेको छु। यसो गर्दाखेरि अझै एट्र्याक्टिभ मौरीहरूलाई अझै आकर्षित हुने गर्छ। तसर्थ यसरी गरिसकेपछि मैले यसरी विभिन्न ठाउँहरूमा घरको बरन्डामा यसरी राखिसकेको छु। एउटा यहाँ राखेँ भने अर्को चाहिँ यतातिर राख्दैछु। हेर्नुहोला, यसरी गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि फेरि मैले अर्को घार चाहिँ उता पर गोठमा लगेर राख्नेछु, गोठमा राख्नेछु र त्यता पनि मौरीहरू एकदमै आउने गर्छन् आफ्नो घरहरू खोज्दै। हेर्नुहोला, अर्को घार पनि मैले ल्याइसकेको छु। अब भने मैले फाइनली चारवटै घारहरू विभिन्न ठाउँहरूमा यसरी सजाएर राखिसकेको छु। हेर्नुहोला, टक्क यसरी मिलाएर राख्नुपर्ने हुन्छ। हेर्नुहोला, यसरी मिलाएर टक्क राख्ने अनि मौरीहरू आफै आएर बस्ने गर्दछन्। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने हजुरहरू पनि यस्तै गर्न सक्नुहुनेछ र यसरी अरू अरू मेरो आधुनिक घारहरू पनि छन्, हेर्नुहोला। यसरी मौरीहरू पाल्नुपर्ने हुन्छ।